त्रिवेणी गाउँपालिका रुकुम पश्चिम। यहाँहरू समक्ष म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जिन्दगीको रस। कविता शार्दूल विक्रीडित छन्दमा रचेको छु। बाँकी कविताबाट सुनिदिनु होला। हुँदै मूर्ति भरेर मर्म शिवको कोर्दै कला साधना, शर्मी हात चलाई कौशल कला नौलो दिँदै सिर्जना। गरमैमा पिरती लगाए दिलको निष्ठा जगाइकन, बेहोस जीवन यो मधुर रस त्यो शर्मीहरूको धन। बेहोस जीवन यो मधुर रस त्यो शर्मीहरूको धन। यो स्वर्गीय थरी थरी भूतलको खोज्दै कुना कन्दरा, आफ्नै देश सजाउने रहर भो मैदान पाखे गर। माटोमा पसिना सिचेर सुनको बारी सजाइकन, बाँची बाँच्न सिकाउने रहर भो दाना फलाइकन। बाँचे बाँच्न सिकाउने रहर भो दाना फलाइकन। बाधाको पहरा चिरेर सिपले बाटो सजाइकन, काँडाको बिचमा गुलाफ दिलले हेर्दै सुनौलो दिन। पाखाको भिरमा गुराँस फुल झैँ हाँग्दै जुनीको बस, पिउँदै पिउन रहर पिउन सिकाउने रहर भो यो जिन्दगीको रस। पिउँदै पिउन सिकाउने रहर भो यो जिन्दगीको रस। सुनौला सब थोक जागर भए मोती र हिरा दुवै, हो करमै अनमोल पारसमणि माटो र पानी दुवै। फोर्ने हो यहीका शिला र पहरा पुग्दो कमाई धन, राख्ने हो घरको सुनाम जहिले शान्ति सजाई मन। राख्ने हो घरको सुनाम जहिले शान्ति सजाई मन। लत्तेको सुख त्यो पराई घरको भन्दा नि आफ्नै घर, पुजेको दुःख नै मधुर छ रसिलो आमा बसेको घर। अर्काको घरमा पसिना भरेर रित्यान्न आफ्नै घर, हातैमा सुनयो भुलेर घरको कोही जान्न अन्तै पर। अर्काको घरमा भरेर पसिना रित्यान्न आफ्नै घर, हातैमा सुनयो भुलेर घरको कोही जान्न अन्तै पर। हातैमा सुनयो भुलेर घरको कोही जान्न अन्तै पर। हातैमा सुनयो भुलेर घरको कोही जान्न अन्तै पर। धन्यवाद।